नमस्कार। घरको शिक्षा पढेर सुनाउने क्रम जारी छ। किताब पढ्ने अनि त्यससँग सम्बन्धित रहेर केही महत्त्वपूर्ण कुराहरू पनि मैले गरिराखेको हुन्छु र यो चाहिँ मैले मेरो युट्युब च्यानलको लागि यो सामग्रीहरू बनाएको हुँ। युट्युब लगायत मेरा सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम देखि लिएर मसँग एक्सेस भएका सबै ठाउँमा चाहिँ यी कुराहरू आउँछ। मलाई जहाँसम्म लाग्छ तपाईहरूलाई यसले चाहिँ फाइदा गर्नेछ र मलाई केही समय यता आएको रेस्पोन्सको आधारमा पनि मलाई लाग्छ यसले चाहिँ धेरैलाई फाइदा भएको छ, उपयोगी भएको छ। र मेरो उद्देश्य नि त्यही हो कि मैले जानेका ज्ञानहरू बाँडेर एउटा असल नागरिक उत्पादन गर्ने, सही व्यवहार गर्ने तरिकाहरू सिकाउने, जुन चाहिँ म आफैले एप्लाई गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर लेखिएको यो किताबमाथि चाहिँ चर्चा गर्ने। र धेरैले यो किताब पढ्न सक्नुभएको छैन, पढ्न भ्याउनु भएको छैन र उहाँहरूको लागि केन्द्रित गरेर यो चाहिँ मैले सामग्रीहरू बाँडेको हुँ। र मैले चाहिँ मनोवैज्ञानिक तरिकाले कसरी व्यवहार गर्ने भनेर कुरा गरिराखेको छु, जुन चाहिँ अत्यन्त कठिन काम हो। हेर्दाखेरि सजिलो भए पनि यो निकै कठिन काम हो। मान्छेको मानसिक तथा शारीरिक अवस्था अध्ययन गर्नु भनेको आफैमा कठिन काम हो र मैले विगत लामो समयदेखि यही काम गरिराखेको छु।
मान्छेको मानसिक तथा शारीरिक अध्ययन गर्नु कठिन काम हो, बालबालिकाको त झनै कठिन। यसका लागि गर्भावस्थादेखि नै अध्ययन गर्नुपर्ने हुन्छ र हामीमध्ये यस्तो कसले गर्छौँ र गर्भावस्थामा आमाको हेरचाह हामी कसरी गर्छौँ, आमालाई तनावग्रस्त अवस्था आमालाई सिर्जना गर्नुहुन्न। गर्भावस्थामा यदि त्यो गर्यो भने बच्चामा पनि समस्या हुन्छ भन्ने चेतना हामी कति अभिभावकलाई होला? मलाई लाग्छ धेरै कम अभिभावकलाई यो चेतना छ। र अलि विकसित देशहरू जहाँ चाहिँ बालबालिकाको, बाल अधिकारको, बाल विकासको लागि त्यो पर्याप्त ध्यान दिइन्छ, त्यो देशहरूमा गर्भ अवस्थामा आमा पुगेपछि आमा र बुवालाई चाहिँ तालिम दिइन्छ। बालबालिका कसरी हुर्काउने, उसको पोषण के हुने, उसलाई के सिकाउने भनेर अनिवार्य तालिम दिइन्छ स्वास्थ्य केन्द्रहरूमा। र हाम्रो देशमा त्यो त धेरै परको कुरा। अहिले आमाहरूलाई अलिकति पोषणका कुराहरू गरिन्छन्, खोपका कुराहरू गरिन्छन् र सुत्केरी भत्ताको समेत व्यवस्था गरेर राज्यले ध्यानै नदिएको भन्ने होइन, ध्यान दिएको छ। तर मुख्य कुरा के सिकाउने भन्ने कुरोमा चाहिँ राज्यको ध्यान अझै जान सकेको छैन। र महिला गर्भवती भएपछि दम्पतिलाई त्यो गर्भको बच्चाको कसरी स्याहार गर्ने, त्यो बाउको पनि भूमिका हुन्छ। यो आमाको पेटमा हुर्किँदैछ भनेर हुँदैन, त्यसलाई चाहिँ आमालाई कस्तो खुवाउने, आमालाई तनावग्रस्त वातावरणबाट कसरी मुक्त गराउनेदेखि लिएर जन्मेपछि के गर्ने भनेर त्यो बाउले पनि थाहा पाउनुपर्छ। मलाई जहाँसम्म लाग्छ बुवाहरूलाई यस्तो किसिमको शिक्षा दिएको छैन। र यो हामीले मात्र भनेर हुँदैन, यो चाहिँ राज्यले नै एउटा पोलिसी बनायो भने यो कामहरू सम्भव छ। र यो तालिम नलिएसम्म चाहिँ नहुने भनेर अनिवार्य गरिदियो भने यो समस्यामा यो समाधान आउँछ। र म यही भिडियो मार्फत राज्यसँग यो जोरदार माग पनि गर्छु र यस्तो व्यवस्था गरियोस्, गर्नुपर्छ। नत्र हामीले मात्र बोलेर केही नै हुँदैन। हामीले बोलेको सानो लेभलमा हुन्छ भने राज्यले पोलिसी नै बनाएपछि त्यो बृहत लेभलमा जान्छ र त्यो कार्यान्वयनको चरणमा पनि जान्छ। बालबालिकाको विकास गर्भावस्थादेखि नै सुरु हुने भएकाले गर्भको वातावरण, आमाको खानपिन तथा मानसिक स्थिति लगायतका प्रभावको अध्ययन गर्नुपर्ने हुन्छ। बाल्यकालमा दिइने उपयुक्त वातावरणदेखि तालिम, रेखदेख जस्ता विषयको अध्ययन पनि गर्नुपर्ने हुन्छ। मैले अघि भनेको यही हो। गर्भावस्थादेखि सुरु भएको मानव जीवन मृत्युमा गएर टुङ्गिन्छ। मनोवैज्ञानिक हर्कलले मानव विकासका 10वटा चरण उल्लेख गरेकी छन्। गर्भावस्था, नवजात अवस्था, शिशु र उत्तर शिशु वा उत्तर शैशव अवस्था, प्रारम्भिक बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था, पूर्व किशोर अवस्था, किशोर अवस्था, प्रारम्भिक वयस्क अवस्था, मध्य अवस्था र वृद्ध अवस्था। यो विभिन्न चरण छ र यो विभिन्न चरणमा मान्छेको मनोविज्ञान फरक फरक हुन्छ र यो फरक फरक चरणमा हामीले गर्नुपर्ने व्यवहार पनि फरक फरक हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। जन्मनु पूर्वको अवस्था गर्भ अवस्था हो। पुरुष यौनकोश र स्त्री यौनकोशको संसर्गपछि जीवनको विकास क्रम सुरु हुन्छ। पुरुषको यौनकोशमा भएको वंशसूत्र र स्त्रीको यौनकोशमा भएको वंशसूत्रमा रहेका गुणसूत्र अर्थात् जिन नै बालबालिकामा सर्ने हुन्। यही जिनले नै मानसिक क्षमता, उचाइ, रङ आदि निर्धारण गर्छ। वंश परम्पराको निर्धारण गर्ने पनि गुणसूत्रले नै हो। गर्भावस्थाको अवधि 270 देखि 80 दिनसम्म हुन्छ। यो समयभन्दा अगाडि जन्मिए भने पूर्व परिपक्व जन्म भनिन्छ भने बढी दिनमा जन्मिए उत्तर परिपक्व। गर्भावस्थाका पनि 3 चरण हुन्छन्। गर्भधारणदेखि 2 सातासम्मको समय बीजावस्था हो। यो अवस्थामा डिम्ब बाहिर आकृतिमा परिवर्तन नभई आन्तरिक रूपमा कोष विभाजन भएको हुन्छ। बीज गर्भाशयको भित्तामा टाँसिएको हुन्छ। दोस्रो अवस्था हो भ्रूण अवस्था। गर्भ रहेको 2 सातादेखि 2 महिनासम्म रहन्छ यो अवस्था। यति बेलादेखि शरीरको बाहिरी र भित्री स्वरूपको निर्धारण हुन थाल्छ। भ्रूण अवस्थाको विकास पनि 3 भागमा हुने गर्छ। स्नायु प्रणाली, छाला, ग्रन्थीहरू, रौँ, दाँत, नङ आदि बाह्य भाग हुन्। मांसपेशी, रक्त सञ्चार प्रणाली, उत्सर्जन प्रणाली जस्ता मध्य भाग हुन्। पाचन प्रणाली, पित्त ग्रन्थि, र्याल ग्रन्थि, मुटु तथा स्नायु प्रणाली जस्ता भित्री अङ्ग हुन्। सबैभन्दा पहिला टाउको विकास हुन्छ। यो समयलाई अत्यन्त नाजुक अवस्था भनिएको छ। अवस्थामा गर्भनालको विकास समेत सुरु भएको हुन्छ। यही मार्फत आमाको रगतबाट भ्रूणले खाना प्राप्त गर्छ। गर्भाशयमा प्रतिकूल वातावरण भएमा भ्रूण विकासमा अवरोध हुन्छ। त्यही भएर यो बेला विशेष हेरचाह गर्नुपर्छ गर्भवतीको। मैले अघि पनि यो कुरा जोडेँ, अहिले पनि जोड्छु र गर्भको विकास कसरी हुन्छ, गर्भमा बच्चाको विकास कसरी हुन्छ भनेर थाहा पायो भने हामीले त्यही अनुसार आमाको हेरचाह गर्न सक्छौँ। यो कुरा प्रत्येक दम्पतिले जान्नुपर्ने हुन्छ। जानेर केही बिग्रिँदैन। यति जान्नको लागि ठुलो प्रयास, ठुलो समय खर्च गर्नु पर्दैन। मलाई जहाँसम्म लाग्छ 5 मिनटमा यो जानिन्छ। मैले जति यो पढेँ 5 मिनट पनि भएको छैन र 5 मिनटको ज्ञान लिन पनि हामी कन्जुस्याइँ गर्छौँ, किन हाम्रो सोच नभएर पनि होला, भनिदिने मान्छे नभएर पनि होला, त्यो आफ्नो समस्या छ। र भनिदिने मान्छेको मलाई जहाँसम्म लाग्छ कमी नै छ। कमी होइन, हामी जानेका कुराहरू पनि भन्दैनौँ, ज्ञान बाँड्दैनौँ, ज्ञान लिन खोज्दैनौँ, ज्ञान लिन खोजे पनि ज्ञान दिन खोज्दैनौँ। हाम्रो यो समस्या यही हो र यो समस्या समाधान गरौँ, यो समस्यामा बोलौँ, यो समस्यामा चासो दिउँ भन्ने चाहिँ मेरो यहाँहरूलाई अनुरोध हो। तेस्रो अवस्था हो गर्भस्थ शिशु अवस्था। यो अवस्थामा गर्भावस्थाको दोस्रो चन्द्रमासदेखि जन्मसम्मको अवधि हो। भ्रूण अवस्थामा निर्माण भएको अङ्गको विकास हुन्छ यो अवधिमा। तेस्रो महिनाको अन्तिमदेखि भित्री अङ्ग विकास हुन्छ। 15औं सातादेखि मुटुको धड्कन सुरु हुन्छ। 18औं र 22 हप्ता बीच मुटुको चाल नै विकास भइसकेको हुन्छ र यो चाल क्रमशः बढ्दै जान्छ। गर्भस्थ शिशु अवस्थामा विकासको गति तीव्र हुन्छ। अति सानो कोषबाट 9 महिनाको अवधिमा औसत 20 इन्च उचाइ र 7 पाउन्ड तौल हुन्छ। वंशानुगत गुण निश्चित हुने र लिङ्ग निर्धारण हुने पनि यही अवस्थामा हुन्छ। बालक जन्मिएको पहिलो अवस्था नवजात अवस्था हो। जन्मपछि 2 सातासम्म रहन्छ यो अवस्था। यसलाई बाहिरको वातावरणमा समायोजन हुने अवधि पनि भनिन्छ। यही अवधिदेखि शिशु आत्मनिर्भर बन्दै जान्छ। गर्भावस्थामा आमामा भर पर्ने शिशु अब आफैले श्वास लिने, खानेकुरा खाने, मलमूत्र त्याग गर्ने अवस्थामा पुग्छ। जन्मअघि र साल काटिसकेको अवस्था गरी नवजात अवस्थालाई पनि दुई भागमा विभाजन गरिएको छ। जन्मिएको 15 देखि 20 मिनट लगाएर सालनाल काटेर बाँधिएपछि शिशु स्वतन्त्र हुन्छ। सालनाल काटिएपछि शिशु बाहिरी वातावरणमा घुलमिल हुन सुरु गर्छ। यस अवस्थामा शिशुको पहिलो काम रुने हुन्छ। रुवाईले श्वास प्रश्वासको अङ्ग सक्रिय हुन्छ। यसले श्वास प्रश्वास सहज हुन्छ र जन्मन साथ बच्चाहरू रोएनन् भने यो श्वास प्रश्वासमा समस्या हुन्छ, लगायत ऊ स्वस्थ बच्चा छैन भनेर बुझ्नुपर्ने हुन्छ र स्वस्थ बच्चा चाहिँ जन्मेपछि रुन्छन् नै। मानव जीवनको विकासका चरणमध्ये सबैभन्दा छोटो अवधि हो नवजात शिशु अवस्था। जन्मदाको कठिनाई र त्यसपछिको वातावरणमा समायोजन भइसक्नुपर्छ यो अवस्थामा। आमाको गर्भमा झन्डै 100 डिग्री फरेनहाइट तापक्रममा रहेको शिशुले बाहिरी वातावरणमा झन्डै 60 देखि 70 डिग्री फरेनहाइटको तापक्रममा आफूलाई समायोजन गर्नुपर्छ। भित्र शैशव अवस्था शिशुको आत्मनिर्भरतिर उन्मुख समय मानिन्छ। मनोवैज्ञानिकका अनुसार यसबेला आफ्नो मांसपेशीमा नियन्त्रण गर्न थाल्छ। चल्न र स्वतन्त्रतापूर्वक उठ्न सक्छ, बस्न सक्छ, खेल्न सक्छ, बोल्न थाल्छ। यही चरणमा उसका व्यवहारिक ढाँचा स्थापित हुन्छन्। अन्य व्यक्तिको मान्यता, धारणा, आफूप्रतिको धारणा, संवेगात्मक अभिव्यक्ति यही चरणमा स्थापित हुन्छन्। यही बेला स्थापित भएका मूल्य मान्यताका आधारमा उसको विकास हुन्छ। त्यही भएर यो समयलाई आधारशिलाको उमेर पनि भनिन्छ। तीव्र वृद्धि र परिवर्तनको उमेर पनि हो यो। शारीरिक र मानसिक विकास तीव्र रूपमा हुन्छ। यही बेला आफ्ना छेउछाउका वस्तु चिन्ने, देखेको वस्तु चिन्ने र चिनेपछि प्रतिक्रिया देखाउने गर्छन्। यो समयलाई सामाजिकरणको सुरुवातको अवस्था पनि मानिएको छ। यो बेला शिशु घर परिवारको सदस्यसँग बस्न रुचाउँछन्, एक्लै बस्न चाहँदैनन्। एक्लै बसे रुन्छन्, कराउँछन्, झगडा गर्छन्, साथीसँग खेल्न चाहन्छन्, अरूको ध्यान आफूतिर केन्द्रित होस् भन्ने चाहन्छन्। आत्मनिर्भरताको विकास, रुचि र क्षमता विकास पनि यही समयमा हुन्छ। आफ्ना रुचि अनुसारका व्यवहार देखाउँछन्। खाने, सुत्ने, झगडा गर्ने जस्ता व्यवहार शैशव अवस्थाका व्यक्तिगत विकास हुन् र हामीलाई धेरै झर्को पनि यही बेला लाग्छ। यही बेला रुन्छन्, कराउँछन्, खान नपुगे पनि रुन्छन्, भोक लागे पनि रुन्छन्, निद्रा लागे पनि रुन्छन्। र यी कुराहरू हामीले बुझ्यौँ भने, समयमा खान दियौँ, समयमा ऊ सुत्न पायो भने उसले खासै झगडा गर्दैन पनि। र उसको व्यक्तिगत विकास नै यही हो, रुने, झगडा गर्ने। तर हामी चाहिँ त्यसमा नै झन्झट मानेर उनीहरूको स्वाभाविक विकासमा हामीले बाधा पुर्याइदिरहेका हुन्छौँ। यही उमेरलाई यौन परिपक्वताको उमेर समेत भनिन्छ। यही बेला घर परिवारप्रति छोराछोरीको रूपमा भिन्दा भिन्दै व्यवहार गरिन्छ। छोरा भए बाबु भनेर बोलाउने, छोरी भए नानी भनेर बोलाउने गरिन्छ। कपडा लगाउँदा पनि छोरा र छोरीलाई फरक फरक लगाइदिने गरिन्छ। अहिले त लगभग लगभग छोरीले पनि छोराका कपडाहरू लाउन थालेका छन्, तर छोरीको कपडा भने छोराले अझै पनि लाएका छैनन्। यस अर्थमा हामीले भिन्न भिन्न कपडाहरू चाहिँ लगाइदिइराखेका हुन्छौँ र कपडाको आधारमा पनि हामी पहिचान गर्ने गर्छौँ। बाल्य अवस्था 6 वर्षसम्म रहन्छ। यो समयमा बालक घरेलु वातावरण छाडेर विद्यालयको नयाँ वातावरणमा गइसकेको हुन्छ, अर्थात् यो विद्यालय जाने उमेर हो। यो बेला उसका रुचि, व्यवहार, ढाँचा, भावना, क्षमता सबैको ढाँचामा परिवर्तन आएको हुन्छ। स्कुल जान सक्ने, खेल खेल्न सक्ने, शब्द उच्चारणमा शुद्धता आउने, शब्दलाई वाक्यमा प्रयोग गर्ने, शब्दको अर्थ लगाउने, आफ्ना आवश्यकता बताउन सक्ने, यौन भिन्नता विकसित हुने, घर परिवार, छरछिमेक, साथीभाइ, शिक्षक शिक्षिकासँग सम्बन्ध राख्न समेत सिकिसकेका हुन्छन्। प्रारम्भिक बाल्य अवस्थालाई बुबा आमा, शिक्षाविद, मनोवैज्ञानिकले भिन्दा भिन्दै नाम दिएका छन्। बुबा आमाले समस्याको समय, खेल्ने समय भनेका छन्। शिक्षाविदले पूर्व विद्यालय उमेर भनेका छन्। मनोवैज्ञानिकले पूर्व बाल समूह, जिज्ञासु र नक्कल गर्ने समय, सृजनात्मक समय भन्ने गरेका छन्। र यो चाहिँ चरणका कुरा भए। म प्रारम्भिक बाल्य अवस्थासम्म आएँ। यो अवस्थाका बालबालिकाको स्वभाव कस्तो हुन्छ म अर्को भिडियोमा भन्छु। यो भिडियो अलिकति लामो भइसकेको छ। अहिलेको जमात एक मिनटको अथवा 15 सेकेन्डको टिकटक, 1 मिनटको रिल, 1 मिनटको सर्ट्स हेरेर चाहिँ धारणा बनाउने जमातहरू बढिरहेको बेला हो। हामी त्योभन्दा बढीको न भिडियो हेर्छौँ न अलिकति सानो ट्विट, लगभग 100 शब्दको ट्विट, यस्तो यस्तोमा चाहिँ रमाइरहेको जमातलाई हामीले लामो कुरा, लामो ज्ञान दियो भने मलाई जहाँसम्म लाग्छ स्केप गर्नुहुन्छ। र तपाईँहरूले स्केप गरेर अब सुख त नपाउनु पर्ने हो, किनकि ज्ञान खोज्नुहोस्। हामी चाहिँ धेरै पछि परिसकेका छौँ। हामी यति सतही भएका छौँ कि सतही हुनुको कारण नै त्यो ज्ञानको कमी हो। हामी हरेक कुरालाई एक प्याराग्राफ सुनेको भरमा, एक 15 सेकेन्डको भिडियो हेरेको भरमा हाम्रा दृष्टिकोणहरू बनाउँदै आएका छौँ, जुन चाहिँ एकदम सतही हो। यो सतही ज्ञानले हाम्रो समाज हावादारी हुँदै गएको छ र यो हावाबाट रोक्ने अभियान पनि हो मेरो। र आउने दिनमा अर्को भिडियोमा चाहिँ यो बालबालिकाको स्वभाव कस्तो हुन्छ भन्ने कुरो म भन्नेछु भोलिको अङ्कमा। अहिलेलाई यति नै, बिदा दिनुहोस्। नमस्ते।